र सोनुवाको
भनेपछि सरहरूलाई त्यहाँ पुग्न कति दिन लाग्यो? त्यहाँबाट अब 3 दिन लाग्यो है?
3 दिन। 3 दिन।
पुरै टोटलै हिँडेर हिँड्छ सर?
हिँडेर टोटल।
हजुरहरू हिँड्दा कहाँबाट हिँड्नु भयो यहाँ चाहिँ?
हामी यहाँबाट गएर त्यहाँ उतापट्टि लिङ्जो भन्ने एउटा सुन्दर गाउँ छ।
ए।
लिङ्जोबाट एक दिन सिन्दुर खर्क बस्छौँ यो ओल्लो डाँडोमा।
हजुर।
अनि त्यहाँबाट अर्को त्यो चौरी खर्क छ।
ए।
त्यहाँबाट यस्तो माथि यो झरनाहरू।
यो पुरै नागेर जानुपर्ने चाहिँ कालो चौर।
यसको त्यो भन्ज्याङको पाटी।
ओहो।
म नि गएको छैन।
यो अहिले चाहिँ
तिमी गएको छैन?
देख लाग्ला हुन्छ त।
अनि हामी त्यही बेस क्याम्प जाँदा साथी बिरामी भएर फर्क्या हो। बेस क्याम्प पुग्नु एक दिन बाँकी।
खाने चाहिँ हो।
यहाँ आलु खाने त आजकल खाने पनि हुन्छ, हाम्रो त असारतिरै साउन भदौ।
अब सबै बोकेर।
हजुर।
ए, हेर्नै पर्दैन।
त्यहाँ त हेर्नु पर्छ।
ल्याएर छोडेपछि भयो।
हजुर।
ए, बिहान बिहान। ए ल, हेर्नुहोस् गुम्बा।
टिका चाहिँ जहिले पनि।
कति टाढो जानुहुन्छ यहाँबाट?
अनि हजुरहरू कति पढ्नुभयो, के के गरिरहनु भएको छ?
10मा।
तपाईँ किन जानुहुन्छ म के अरे मुक्तिनाथ जोमसोम?
तल्लोपट्टि उडाउँदा है, नभए देख्ला है त्यहाँबाट नि।
ड्रोन त यहाँबाट लिए राम्रो।
यहाँबाट राम्रो।
यहीँबाट।
हुन्छ, मातृभाषा गाउँ।
औ जाने भए जाऊ, माया अब धेरै नसताऊ। ओ तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि। अब जाने भए जाऊ, माया अब धेरै नसताऊ। ओ तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि। कपाल उडाइ फर्किन हेर मलाई, भरै बगाइ लान्छु डोलीमा चढाइ। फुलेको फुल ओइलेर जान्छ, मन मेरो जान्दैन। दिएको चिनो हराइ जाला, यो त नजान्दैन।
चाहन्छु। र विशेष गरी आज यो बाटोमा आज हामी धेरै जनताहरू, रुवी भ्यालीको जनताहरू, आम जनताहरू हिँड्नको लागि एकदम गाह्रो भइरहेको छ। हिलोमा अलिकति गाडी पनि चढ्न सकिरहेको छैन। त्यसलाई अलिकति कुनातिर पनि सङ्घीय सरकार र प्रदेश सरकारले पनि नालाको व्यवस्था गर्नको लागि योजनाहरू उपलब्ध गरिदिनु भयो भने अति नै राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ म हजुरहरूको अगाडि यही भन्न चाहन्छु।
ल फेरि फस्यो है, फाइनली अलिकति माथि आइपुगे मात्रै के थियो, फेरि गाडी फस्यो। ल हेर्नुहोस्, केही छैन क्या, हेर्नुहोस् न यस्तो यो पानीलाई सर्लक्क यो नालालाई कटाएर सर्लक्क कटाइदियो भए सबै जान्थ्यो नि। ल पाङसाङबाट 7 बजी हिँडेर आज आइपुग्नु भयो। कस्तो छ पाङसाङमा, के छ अहिले अवस्था?
ठिकै छ।
अनि भेडी गोठहरू सबै पाङसाङ सरिसक्यो?
छ। हामी भेडी गोठ।
ओ चाहिँ दिदीहरूले मजाले ला उडाइदियो, के गर्ने हट, ला आउनु दिदी, आउनु मिलाउनु। अनि बाबुलाई, बाबु कि नानी?
बाबु हो?
कठिन छ। हामी वर्षको एकचोटि आउँदा पनि यो एकदमै गहिरो छ। यसलाई चाहिँ खर्च पनि धेरै उठ्दैन। यसले चाहिँ यो असार मसान्तसम्ममा अलिकति झाकछाउ गर्न सके अझै बेटर हुने जस्तो देखिन्छ।
राम्रो हुन्थ्यो भन्ने। ल हेर्नुहोस् यस्तो छ बाटो।
अब आगामी आर्थिक वर्ष 82-83मा चाहिँ यसलाई अलिकति पक्की बजेट राखेर नाला नाला
यसलाई नाला बनाउनु पऱ्यो भने मेन भनेको यसको पानी कटाउने नाला, नाला सर्लक्क नाला है। अब हामी कमेन्ट त दिएको यसलाई सर्लक्क हरेक बाटो के एउटा बरु एउटा मात्रै ट्र्याक होस्
ट्याक्कै गर्नु पऱ्यो सर, रोक्ने होइन सर।
होस्,
तर नाला होस् क्या, त्यो भएपछि
तर हामीलाई पिच सडक चाहिँदैन, बाह्रै मास चल्ने सडक चाहियो।
सडक चाहियो, कुनामा नाला चाहियो। यसरी नै बनाउनु भयो भने ट्याक्क लेभल आउनु सक्छ क्या। ल हेर्नुहोस् दर्शक महानुभावहरू, बाटो यस्तो छ होइन।
यहाँ पानी किन जम्यो फेरि?
यसलाई हामीले यसलाई मजाले 12 महिना चलाउन सकिन्छ क्या। यत्रो खर्च गरेर गर्दाखेरि अलिकति हामीले टेक्निकल्ली काम गरेनौँ क्या। हामीले डोजर मात्रै हान्ने, डोजर मात्रै हान्ने भन्यौँ, तर वास्तविक रूपमा काम गर्नुपर्ने तरिकाले काम गरेनौँ।
कति चाँडै
यस्तो बनायो। ल हेर्नुहोस्, अब हामी पुग्न पर्ने माथि नै हो, तर यहाँ दुईवटा गाडी तिनवटा गाडी फसिसक्यो।
गुरुजी यही हो।
गुरुजी यहीँ हुनुहुन्छ। के भन्नु गुरु, अब कसरी चाहिँ तपाईँले विचार गरिरहनु भएको टेक्निक ल भन्नु?
अब जसरी भए पनि तार्दिने हो,
तार्ने हो, तार्ने तार्ने। ल ल, हाम्रो जैसा पनि आउनुभयो सेर्तुङको।
हम फालेर भए पनि तार्ने हो।
कसरी ल है, दुईवटा तिनवटा गुरुहरू मिलेर टेक्निक लाउँ। अघि हामीले ठ्याक्कै टेक्निक लगायो नि अघि नि, तपाईँ यताबाट जानुहोस् अनि हामी जान्छौँ भने ठ्याक्कै जे भयो त्यही भयो।
भाइजी माउ
हो चाहियो नि सर यो त।
भाइजी
अनि यो बाइक लिनु, म ट्याक्कै बजाइदिइहाल्छु।
चोजा।
ल हेर्नुहोस्, यो यस्तो बाटो अवस्था। यसलाई हामीले खासै बाटो अवस्था केही गाह्रो होइन क्या यो। मेन भने पानीको नाला नभएर, पानी कटाउने नाला नभएर यस्तो भयो। अहिले दुईवटा तिनवटा गाडी यसरी नै फस्नुपर्ने अवस्था आएको छ।
पहिलोचोटि आएको।
ए पहिलोचोटि नै हो हजुरहरू? ए त्यसो भए हार्दिक स्वागत छ होइन।
ल हजुर, धन्यवाद हजुर।
अनि हजुर कहाँबाट आउनुभयो?
हामी काठमाडौँबाट।
काठमाडौँबाट। तपाईँले के छ के के छ भनेर तपाईँले के सोचेर आउनु भएको थियो?
अब यो रुवी भ्याली उपत्यका चाहिँ गणेश हिमालको एउटा चर्चित पर्यटकीय स्थल भन्ने सुनेको।
हजुर
अब आउन चाहिँ धेरै अगाडिदेखि सोच बनाएर बसिरहेको, अब आज आउन सुरु गरिरहेछ।
हजुर
अब जे पनि काठमाडौँबाट यति नजिकको यति सुन्दर पर्यटकीय चाहिँ गाउँमा पक्कै पनि यहाँको प्राकृतिक वातावरणले चाहिँ मनमोहक बनाउँछ होला।
हो
हामी चाहिँ त्यही सम्झेर आउँदैछौँ।
आउँदैछौँ। आज चाहिँ हामी पाङसाङै पुग्ने हिसाबमा आउनुभयो।
पाङसाङ त आज नपुगेला यहाँ भनाइ सुन्दाखेरि आज हामी तिप्लिङ बास होला र भोलि बिहानै हामी हिँडेर पाङसाङ पुग्छौँ।
टिप्लिङ बास हुन्छ। हो हो ल हस् सर। हजुर शुभ नाम?
हस्, धन्यवाद। सीताराम थापा,
हजुर ठेगाना?
काठमाडौँ बालाजु। हजुर हजुर,
काठमाडौँ बालाजु। यहाँ कतिजना हुनुहुन्छ हजुर? टिममा चारजना हुनुहुन्छ।
हामी चारजना छौँ।
ल हस् धन्यवाद है।
हस् हस्, धन्यवाद।
हस् ल त्यहीँबाट गाडी फस्यो यार। हजुरको शुभ नाम?
मेरो अरुण भुजेल, मेरो नुवाकोट तुप्चे विद्युत नगरपालिका 7।
हजुरको ठेगाना चाहिँ? टुप्चे सर, विजय नारायण सर। भनेपछि हजुर उता पाङसाङ जान लाग्नुभयो, पाङसाङको मनोरम दृश्य हेर्नको लागि हिँड्नुभयो।
हजुर,
ढाड किन उता नुवाकोटको बाटो पनि थियो, हजुरलाई चाहिँ यो बाटो जा भनेर कसले भन्यो?
हामी यतै धादिङ तल काम थियो, त्यता पनि आयौँ।
ए धादिङ काम सकेर यताबाट जानु पाए हुन्थ्यो भन्ने हिसाबमा आउनुभयो। ठिक छ, यताबाट गएर रसुवा निक्लिने हो क्यारे बाटो।
हजुर हजुर।
हामी पनि माथिसँग जाँदैछौँ।
नुवाकोटको बाटो चलेको छैन
चलेको छ, यताको भन्दा उताको बाटो राम्रो हो।
हो, यता सोमदाङबाट।
सोमताङ पाङसाङबाट
ए भनेपछि यो गाडी उताबाट जान्छ?
उताबाट जान्छ। होइन होइन, हजुरहरू पाङसाङ पुगेपछि उताबाट सजिलो भयो, हामी त यतैबाट फर्किन्छौँ होला।
गाडी चाहिँ पाङसाङै जान्छ।
तैपनि हामीले कुरा गर्दैछौँ, भोलि कार्यक्रम सकेर हामी पनि पाङसाङै जाने पनि हो भन्न चाहिँ।
ए हजुर।
ल फेरि फस्यो है, फाइनली अलिकति माथि आइपुगेमा त के थियो, फेरि गाडी फस्यो। ल हेर्नुहोस्, केही छैन क्या, हेर्नुहोस् न यस्तो यो पानीलाई सर्लक्क यो नालालाई कटाएर सर्लक्क कटाइदियो भए सबै जान्थ्यो नि। ल हेर्नुहोस्। अनि दाइ नमस्ते, हजुर कहाँबाट आउनुभयो?
म माथि लेकबाट,
लेकबाट भने कुन ठाउँ?
लर्क्यापबाट।
लार्के पास?
हजुर छ।
लार्के पास भन्ने छ र यहाँ? यो धादिङमै छ लार्के पास?
लर्क्याप पास होइन, लर्क्याप।
लर्क्याप भने कता पाङसाङतिर हो?
हजुर, पाङसाङमा।
पाङसाङबाट कति बेरमा आउनुभयो?
पाङसाङमा 7 बजी।
7 बजी हिँडे आज?
हजुर
पाङसाङबाट 7 बजी हिँडेर आज आइपुग्नुभयो।
हजुर,
कस्तो छ पाङसाङमा, के छ अहिले अवस्था?
ठिकै छ।
अनि भेडी गोठहरू सबै पाङसाङ सरिसक्यो?
छ, हामी भेडीगोठ पुऱ्याएर आएको।
ओ भेडी गोठ पुर्याएर आउनुभयो।
हजुर,
कतिवटा भेडा थियो हजुरको? उहाँहरू पाङसाङ पुगेर आउनुभएको रहेछ। यहाँ दाईहरूसँग एकछिन कुरा गर्नु आउनु न।
अनि यहाँबाट हिँडेर कति दिन लाग्छ पाङसाङ?
पाङसाङ हामी बिहान 7 बजी आएको।
बिहान 7 बजी हिँडेर आउनुभयो अरे।
7 बजी हिँडेर यतिखेर आइपुग्नु भयो?
बाटो कस्तो छ दाइ यो गाडीहरूको?
यो गाडी पाङसाङ पुग्छ होला सायद।
पुग्छ पुग्छ है। तपाईँ रोडबाटै आउनुहुन्छ है, सर्टकट बाटो छ कतै?
रोड रोडै हो, तर हामी सर्टकट सर्टकट काटेर आएको।
हो र?
हजुर,
तपाईँ यहाँबाट हिँडेर कति बेला कति दिन पुग्नुभयो? एक दिन
हामी त जाँदा त माथि उता सिमलाबाट गएको।
आधा दिन।
सिङ्लाबाट गएको हो?
हजुर,
ए सिङ्लाबाट त तेर्सै छ नि बाटो होइन?
सिङ्ला भने कहाँ हो?
अहिले माथि सिङ्ला भने यहाँबाट 5-6 घन्टा जति लाग्छ हिँडेर।
माथि हिँडेर?
सिङ्ला नै रमाइलो ठाउँ हो।
ए
ल हजुर पनि त्यहीँ पुगेर आउनुभएको।
त्यहीँ भेडा हाम्रो 400।
भेडा कतिवटा छ त्यहाँ? 400वटा भेडा छोडेर आउनुभयो।
हजुर, उहाँ गोठालो हुनुहुन्छ।
ओहो, गोठालो हुनुहुन्छ?
हजुर, हाम्रो बुवाहरू हो।
को छ गोठालो? कतिजना छ? बुवाहरू हो।
हजुर।
ए ठिक छ। त्यहाँ अघि त्यो भेडा किन्न जान भनेर मान्छे आउँदैछ, दुईजना मान्छे पाङसाङ जानको अहिले भेटाउनुहुन्छ तपाईँले।
ए
त्यहाँ भेडा किन्ने बेच पनि हुन्छ है त्यहाँ?
बेच्छन् त्यहाँ, अब खसीहरू बोकाहरू पाइन्छ।
एउटा भेडालाई कति पर्छ दाइ अहिले?
त्यो अब त्यहाँ उनीहरूको त्यहाँ अब उनीहरूले हो हामीलाई
जस्तो अब दाइ हामी यता जाँदाखेरि रोडरै जाँदाखेरि त्यहाँ वरिपरि हाम्रो भेडी गोठहरू त्यहाँ पाङसाङमाहरूमा बस्ने ठाउँ छ?
च्याङ्रे च्याङ्रा त्यो च्याङ्रा भन्नाले जोमो गोठ अनि भेडा गोठ छ्यापछ्यापे रोड यहाँ छ भने तल माथि चौर अझ देखिन्छ, चौरहरू नाङ्गै कुरा पुरा सिङ्ला जस्तै हो
जोमो जोमो गोठ। ए खर्कहरू देखिन्छ, चौरहरू नाङ्गै हुन्छ होइन? त्यो जो सिङ्ला जस्तै छ नि, त्यो कुहिरोहरू बादलहरू आइरहन्छ नि एकैछिन, हुर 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 चेन्ज भइरहन्छ।
आइरहन्छ। त्यो हो आउँछ
त्यो हिमालहरू देखिन्छ अहिले त्यहाँबाट
एकदम क्लियरले कहाँ देख्नुपर्ने देख्दो रहेछ।
क्लियर देख्दो रहेछ। गणेश हिमाल क्लियर देखाएको छ।
एकैछिन त्रिशुली इलाका देख्छ भने एकैछिन यता देख्ने, जता जता जताबाट त्यो एउटा डाँडाको कुरो रहेछ।
सुन्नु दाइ, एकैछिन त्रिशुल
हामी त्यति टाढा रहेछ कि एकैछिन उता देख्ने, काठमाडौँ उता त्रिशुली देख्ने, कहाँ कहाँ देख्दो रहेछ पाङसाङ उताको डाँडाबाट।
पाङसाङबाट हो।
हजुर, हस् त।
ल दाइ, ल ल ल।
विदेशमा स्वदेशमा हुनुभएका सम्पूर्ण मित्रताहरूलाई म रुवी भ्याली गाउँपालिका वार्ड नम्बर 2 को अध्यक्षको तर्फबाट सबैजनालाई नमस्कार भन्न चाहन्छु। र विशेष गरी आज हाम्रो यो लिस्ने खोलादेखि रुवी भ्याली गाउँपालिकासम्म आउने यातायातको लागि प्रदेश सरकार र सङ्घीय सरकारले पनि अलिकति ध्यान आकर्षण दिनुहोला भनेर हामी आग्रह गर्न चाहन्छु। र विशेष गरी आज यो बाटोमा आज हामी धेरै जनताहरू, रुवी भ्यालीको जनताहरू, आम जनताहरू हिँड्नको लागि एकदम गाह्रो भइरहेको छ। हिलोमा अलिकति गाडी पनि सर्न सकिरहेको छैन। त्यसलाई अलिकति कुनातिर पनि सङ्घीय सरकार र प्रदेश सरकारले पनि नालाको व्यवस्था गर्नको लागि योजनाहरू उपलब्ध गरिदिनु भयो भने अति नै राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ म हजुरहरूको अगाडि यही भन्न चाहन्छु। हस् त, धन्यवाद।
अब जस्तो यो बाटोलाई सिम्पल रूपमा हाम्रो गाउँमा पालिकामा जेसिबीहरू छ कि छैन गुरु?
जेसिबीको छैन, हाम्रो यो एउटा जेसिबीको छ, डोसर स्काइबिट के भन्छ त्यो एउटा डोसर छ, चाइनाले दिनुभएको डोसर।
डोजर छ।
त्यसले चाहिँ अब आउँदाखेरि नै 2-3 घन्टा लाग्दो रहेछ होइन। त्यस कारणले अब भन्ने बेलामा चाहिँ ठ्याक्कै त्यहाँ जान नभ्याउने भयो।
आउँदाखेरि खासै बाटो समस्या देख्यो भने त्यहीँ बोराङभन्दा यतापट्टि र यहीँदेखि होइन। अब यतिलाई खासै केही समस्या छैन, कुनाका ग्राभेलहरू होइन, यो कुना काचाका ग्राभेलहरू लगाएर हालिदिने र कुनापट्टि नाला ड्रेन त्यति बनाइदिएपछि चाहिँ ठिक हुन्थ्यो क्या।
हजुर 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 नाला त्यहाँ हजुर हो हो हजुर हजुर।
बरु सानो होस् होइन, ठिक्क एउटा गाडीलाई पुग्ने होस्, त्यो भइले सहिलो हुन्थ्यो। हजुरले पालिकामा कुरा राख्नु पऱ्यो यो चाहिँ।
हाम्रो पनि योजना त्यही हो सर होइन। अब अगाडिबाट नाला बनाउने होइन।
अब काम गर्दा डोजर मात्रै लाउने होइन कि ल दिगो हुने हिसाबमा काम गर्नु पऱ्यो क्या।
हजुर हजुर हो हो हजुर हजुर।
थोरै बजेट होस् तर राम्रो काम होस्।
स्थानीय सरकारले पनि त्यही कुरा राखिरहेको हो। अझै पनि हामी गाउँपालिकामा यो कुरा राखौँ ल।
ल हेर्नुहोस्, तपाईँले आज सिङ्ला जानलाई पर्यटक 3जना 4जना पर्यटक आज गाडी लिएर होइन, यो त हाम्रो यसरी पाङसाङ जानलाई यो त हाम्रो रुवी भ्यालीको लागि त एउटा पाहुना हो नि त।
हजुर, पाङसाङ हजुर
तर यो बाटोको कारणले गर्दा आज बिजोग अवस्थामा परिरहनु भएको छ उहाँहरू होइन।
पाहुना हो हजुर हजुर हजुर।
उहाँहरूलाई के छ सल्लाह सुझाव? अब के छ त उपाय हजुरको?
उहाँहरूलाई अब सल्लाह सुझाव भनेको अहिले भर्खरको टाइममा उहाँहरू आइदिनु भयो होइन। बाटो पनि अलिकति बाटो त बनाएकै हो स्थानीय सरकारले, तैपनि ठ्याक्कै पानी धेरै परेको बेलामा उहाँहरू आइपुग्नु भयो र दुःख त पायो होला। आउँदो दिनहरूमा पनि आउँदो दिनमा चाहिँ हामीले यसो अगाडिबाट कुनातिर चाहिँ नालासाला बनाएर चाहिँ बाटो एवान बनाउने हाम्रो गाउँपालिकाको प्लान छ।
हस्, धन्यवाद सर।
हस्।
आलु पखडा खान जाँदैछु म। ओ my God, दिदीहरू के गर्न लाग्नु भयो होला? म त्यहाँ आउँछु दिदी, टेन्सन नलिनु। आमा, अनि के गर्नु लाग्नु भएको त अहिले यहाँ चाहिँ? यो धान गोडेको? धान कि मकै? ए मकै, यो धान पनि हो है? यो घैया धान हो? ए ल ल ल ल्याउनुहोस्। धन्यवाद दिदीले आलु पखडा दिनुभयो। कहाँबाट ल्याउनु भयो दिदी हो? कहाँबाट ल्याउनु भयो? गाउँबाट? ल अहिले चाहिँ धान गोड्ने सिजन रहेछ है, धान गोड्ने मकै गोड्ने। ओहो कस्तो मजाले झार झार निकाल्नु भयो दिदीहरू आमाहरू। ओहो लसो लसो सबैजना लसो है त, लसो। अनि उ त्यहाँ चाहिँ नानी बाबु सुताइरहनु भएको छ। ल हेर्नु यसरी बाबुलाई घामले पोल्छ भनेर यहाँ छाता ओढाइदिएर दिदीहरू चाहिँ पुरै काम गरिरहनु भएको। ल हेर्नु, ए नानी बाबु यहाँ छ, बाबु यहाँ राखेर डोको राखेर यसरी चाहिँ राखेर चाहिँ दिदीहरूले मजाले ला उडाइदियो, के गर्ने? हट लाउनु दिदी, आउनु मिलाउनु। अनि बाबुलाई, बाबु कि नानी? बाबु हो। ए ल हावाले उडाइदियो है। हजुर के खोलिदिनु भयो? साँच्चै होइन होला। ल दिदी यता हेर्नु त। ल दिदी किन अरे कुल्चेकै हो? ल आमा यता हेर्नु त, यता अलि यता हेर्नु।
ल
ल दिदीहरूको ल यता हेर्नु दिदी छिर्छ। ल धन्यवाद दिदीहरू। ल लाग्यो है त हामी। लेसो आमा लेसो लसो लसो सरहरू माथि।
उक्लिनलाई चाहिँ एक दिन सिन्दुर खर्क, एक दिन त्यो 2 दिन 3 दिन लाग्छ बाबु।
ए त्यहाँ पुग्न चाहिँ कति टाइम लाग्छ सर?
3 दिन बास बस्नुपर्छ।
त्यो हिमाल भनौँ न हामीले, के त्यसलाई चाहिँ के हो, हिमालय हो त्यो?
हिमालय हो। अनि पख अर्को कुरा तिमीहरूले।
यसपालि गहुँ रोप्नु भयो यसमा, आगो पनि आलु रोप्ने यो बारीहरूमा।
हजुर हजुर हजुर
ल हामी यति माथि आइसक्यौँ कि ताकि यहाँबाट त्यो गणेश हिमाल हो नि त, यो पाबिल।
हजुर हजुर पाइल।
हाइकिङमा माथि डाँडामा आइसकेपछि यस्तो दामी ठाउँ हेर्नुहोस् त। तपाईँ किन जानुहुन्छ म के अरे मुक्तिनाथ, जोमसोम सबै चिज यहीँ छ।
अब यो
घले गाउँ, घान्द्रुक, आहा धादिङको यो मनमोहक दृश्य। ल हेर्नुहोस् यति लोभ लाग्दो छ। हो my God, हो my God. पछाडि हेर्नुहोस्, पछाडि हेर्नुहोस्। ल हेर्नुहोस् हिमाल। सबैलाई शुभ बिहानी। हामी सेतुङबाट तपाईँहरूमा जोडिरहेका छौँ। र सेतुङ गाउँ तपाईँलाई सर्लक्क देखाउँछौँ। पालिका कार्यालय यहीँ तल पर्छ। माथि गणेश हिमाल, उतापट्टि आएर पाबिल, ठ्याक्क मुनि आएर सेतुङ गाउँ। ल हेर्नुहोस् यहाँबाट म तपाईँलाई सरर देखाउँछु सेतुङ गाउँ। आहा ल निकै रमाइलो छ गाउँ। ल हेर्नुहोस्, हेर्नुहोस् यो स्कुल देखिहाल्नुभयो। स्कुलभन्दा माथि सोलर राखेको गाउँपालिका भवन। सरर ल हेर्नुहोस् सेतुङ गाउँ निकै रमाइलो छ। एउटै बस्ती हेर्नुहोस् कति बाक्लो छ। वाह ल हेर्नुहोस्, हेर्नुहोस् निकै हरियो, निकै रोमाञ्चक दृश्य तपाईँले यहाँ अलि माथि डाँडाबाट देख्न सक्नुहुनेछ। पक्कै पनि रुवी भ्याली गाउँ पर्यटकीय हिसाबमा निकै महत्त्वपूर्ण गाउँ हो। ल हेर्नुहोस् त्यसमाथि पनि सेतुङ, अझै रमाइलो ठाउँहरू हेर्नको लागि तपाईँहरू धेरै टाढा जानु पर्दैन। जम्मा 4-5 घन्टा धादिङ बेसीबाट तपाईँ माथि उकालो लाग्नुभयो भने तपाईँले यस्तो रमाइलो ठाउँहरू अवलोकन गर्न सक्नुहुनेछ। यहाँका गल्ली गल्ली, यहाँका बाटा बाटाहरू निकै सुन्दर आकर्षक छन्। यहाँका घर घरहरू हरेक ठाउँ निकै रमाइला दृश्यहरू देख्न सकिन्छ।
नानाहरूले ल्याउनु भयो। ओहो, यति ब्युटिफुल छ भनेर त अनुमानै छैन मान्छेलाई यार। यो त यहाँ तपाईँ र म एकचोटि हिँडेको पनि यो।
ल हेर्नुहोस् यस्तो दामी सिन छ। ल हेर्नुहोस् त, गणेश हिमाल यस्तो दामी देखिरहेको छ। हेर्नुहोस् गणेश हिमाल यहाँ छ भने त्यसपछि आएर पाबिल हिमाल यतापट्टि छ, नजिकै देखिन्छ। हेर्नुहोस् कस्तो दामी देखिरहेछ यो सेतुङको डाँडाबाट। औ ल हेर्नुहोस् यति रमाइलो ठाउँ छ। हेर्नुहोस् ओ my God. हेर्नुहोस् अब यताको पनि देखाउँ, सर हेरौँ, सर हेरौँ, सर हेरौँ। सेतुङको डाँडोबाट लापा, धेरैले लापा कहाँ हो लापा कहाँ हो भन्छ नि। ठ्याक्कै यहाँ तल खोला छ, एउटा खोला छ। यो मुनि बोराङ भइहाल्यो होइन। पालिका भवन पनि तपाईँलाई देखाइहाल्छु म। यो सेतो देखिरहनु भएको यो तल देखिरहेको पालिका भवन हो। अनि त्यहाँ पर लापा भनेको यही हो है, लापा गाउँ यही हो, लापा गाउँ देख्नु नि, लापा गाउँ अहिले देखिरहेको
यहाँबाट छ नि तपाईँले यस्तरी फोटो हान्नु मेरो होइन, दामी फोटो मिलाएर हान्नु, म यस्तो गर्छु होइन।
लापा गाउँ यही हो है त। ल बोराङ भनेको यही ठ्याक्कै यही गाउँ मुनिडाको अहिले यो पालिका मुनिडा। वाउ
यस्तो हान्नु त कस्तो आएर ठिक छ।
ल हेर्नुहोस् दर्शक महानुभावहरू, यतिखेर म रुवी भ्यालीमा को सेतुमा घुमिरहँदाखेरि यस्तो साना साना भाइ बहिनीहरूले यस्तो राम्रो भलिबल खेल्छ। ल हेर्नुहोस् त, यस्तो राम्रो भलिबल, ओ my God, यति राम्रो भलिबल खेल्छ। अनि राष्ट्रपति रनिङ सिल्ड किन रुवी भ्यालीले जित्दैन त? ल हेर्नुहोस् भलिबलमा ल यस्तो दामी खेल्छ, हेर्नु भाइ बहिनी। ओ my God, म त हेरेको हेरेँ है, हेर्नु यस्तो हल्का नछोइकन। ल हेर्नुहोस्, हुने बिरुवा चिल्लो पात भनेको यही हो, हेर्नु न। ओ my God, यस्तो सानो सानो भाइ बहिनीले यस्तो दामी भलिबल खेल्छ यार। हो बाबुको नाम के हो? के हो सानो बाबुको नाम के हो? एलिस तामाङ हो। कतिमा पढ्छौ? 3मा पढ्छौ? ल यति राम्रो बल खेल्छ रुवी भ्यालीका हाम्रा भाइहरूले, साना बाबुहरूले। ल हेर्नुहोस्, यति सानो उमेर यस्तो राम्रो भलिबल हेर्नुहोस्। ओ my God, अर्को भाइ पनि कति वर्षको भयो बाबु? 8 वर्षको बाबुले यस्तो राम्रो भलिबल खेल्ने। ल हेर्नुहोस् त, ओ my God, म त हेरेको हेरेँ भयो नि। ल हेर्नुहोस्, सर्भिस पनि दामी दिन्छ। बाबुहरूलाई बल कसले किनिदिएको? आफै किनेको हो? ल हेर्नुहोस्, जस्तो पनि उठाइदिन्छ। ओ my God, ल हेर्नुहोस्, ल भाइहरूको खेल। ल हेर्नुहोस्, यति राम्रो। बुवा हजुरको को पऱ्यो बाबुहरू?
ए यो भत्कियो दुईटा।
भर्खरको भर्खरका साना साना बाबुहरू कति राम्रो भलिबल खेल्दो रहेछ है। हेर्नुहोस् त, हेर्नु न यो सानो उमेरसित लगाउने टक्को जस्तो पनि होइन। ओहो, हाम्रो रुवी भ्याली त है बल खेल्न त जिल्लामा पनि जितेर आयो नि त अस्ति भलिबलमा त। अनि यस्तो यस्तो भएपछि त है सानैदेखि हेर्नु न, ओ हेड पनि हानिदिन्छ। ओ my God, ल ल ल ल हेर्नुहोस् त, ल हेर्नुहोस्, भनेपछि रोहन डिजिटल फोटो स्टुडियो दाइको। ए ल हेर्नुहोस् त, यति राम्रो खेल्छन् भाइ बहिनीहरूले बल। ए स्यान हो, ए सरी सरी। ल हेर्नुहोस् त कति राम्रो बल खेलेको भाइहरूले। ल ट्याक्क ट्याक्क नझारिकन खेल त ल, कति साह्रो खेल्दो रहेछ है दुईजना है त। एक, वाह वाह, ल वाह। जस आज बिदाको दिन हेर्नुहोस्, उनीहरूले यसरी आफ्नो समय यसरी कटाइरहेको छ। दिउँसो 2 यसरी 12 11 12 चाहिँ पनि घाम नभनिकन, तर यहाँ रुवी भ्यालीमा घाम त छैन, चिसै छ, तर पनि भाइ बहिनीहरूको उफ यस्तो राम्रो प्रतिभा हेर्नुहोस् त। 8 वर्षको बाबुले यस्तो राम्रोसँग भलिबल खेल्छ। ल हेर्नुहोस् त, ल वाह, ल धेरै राम्रो खेल्यो। ल भाइहरूलाई धेरै धेरै धन्यवाद। दाइ यो कुन 3 नम्बर वडा होइन त सेर्तुङ?
हजुर 3 नम्बर हो।
ओहो, सेर्तुङ कसरी नाम रह्यो, के छ दाइलाई केही थाहा छ? हजुरहरू कति भयो यहाँ बसोबास गर्न थाल्नु?
हामी त पहिले पुर्खाली हामी हो, यहाँ पहिला सेर्तुङमा आएको
ए सेर्तुङ है। कति घर जति छ यहाँ?
पहिला मेरो अहिले 650 छ होला।
650 घर छ है एउटैमा, टन्नै छ। कुन कुन जातिको छन् यहाँ चाहिँ?
यहाँ शाक्य, बज्राचार्य, तामाङ, गुरुङ।
शाक्य बज्राचार्य कति घर छ?
यहाँ शाक्य एउटा दुईवटा घर होला, तिनवटा घर छ अहिले।
3टा घर छ है। कति माथि हो उहाँहरू?
एउटा यहाँ तल देख्नुभयो दुर्गामा यहाँ माथि हो, त्यहाँ
दुर्गा मायाको घर कता हो? ए हो, ल म त्यहाँ जान लाग्दैको। ए ल भाइ बहिनीहरूको खेल देखेर मम्माले ल्या हो?
पहिला सुरुमा चाहिँ मम्बा ल्याएको यहाँ। हजुर, हाम्रो मम्बाको बाजेले पहिला सेर्ची दुङमा भनेको, शेर भनेको चाहिँ तपाईँको सुन, खम्बा भनेको चाहिँ दुङ भनेको खम्बा
ए ए ए हजुर हजुर,
हो। त्यो यो तल यहाँ बारेछ नि तपाईँ देख्नुभएको छ, गुम्बा होइन त्यो त मेरो माइला बाजे र माइला त्यो चाहिँ शालिग हो तपाईँको।
गुम्बा देखाएको छु मैले। त्यो के हो? ए मैले फोटो खिचेर आएको छु त्यहाँ। ए शालिग हो? ए आमा शालिग बजे।
माइला बाजे र माइला बजेको उहाँ दुईजना शालिग हो।
ए
त्योभन्दा तल छ नि एउटा चौक, त्यहाँ बारेको साइड भर्खर, त्यसको चाहिँ त्यसमा चाहिँ सुनको खम्बा देखाएको थियो डाँडाबाट, पङ्साङबाट।
हजुर। ए त्यहाँ पारिबाट सुनखम्बा देख्यो, पाङसाङबाट सुनखम्बा देखेर अनि त्यो के रहेछ भनेर हेर्दै आएँ, आउँदाखेरि आएको।
अनि त्यहाँबाट चाहिँ आउँदाखेरि सेर्की दुङमा हो त्यसको खासको नाम।
अँ
पछि चाहिँ सेर्ची दुङमा लेख्न नसकेर हाम्रो त्यो उता टिबेटन भाषा भयो, तामाङ भाषामा शेर भनेको सुन भयो तपाईँको होइन, अनि दुङ भनेको दुङमा भनेको चाहिँ तपाईँको खम्बा, सुनको खम्बा देखाएर त्यहाँ।
अँ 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 ए
अनि त्यहाँबाट सेरदुङ भन्दै थियो, पछि सेर्तुङ भयो क्या तपाईँको।
ए ल नामबाट सेर्तुङ भएको रहेछ है।
त्यसकै नामाकरण भयो। हजुर हजुर, हाम्रो चाहिँ मम्बा जाति हो यहाँ पहिला पहिला सुरुमा आएको बाजे।
ए बाजे।
हजुर, हाम्रो पुर्खाली, पुर्खाको पुर्खा कति पुस्ता भयो थाहा भएन त्यो त तपाईँको अहिले।
ए हो नि हो नि।
ल बुवासँग भेट भयो, खुसी लाग्यो।
ल हस् हस्।
बुढाहरू हजुरको बुढाबुढीहरू यस्तो राम्रो थियो।
होइन, मेरो होइन, यो मेरो त काठमाडौँतिर छ त।
ए काठमाडौँतिर छ है हजुरहरूको।
यो चाहिँ भतिज उयो मेलवालाको, यो दुईवटा चाहिँ।
अँ ल।
उक्लिनलाई चाहिँ एक दिन सिन्दुर खर्क, एक दिन त्यो 2 दिन 3 दिन लाग्छ बाबु।
ए त्यहाँ पुग्न चाहिँ कति टाइम लाग्छ सर?
3 दिन बास बस्नुपर्छ।
त्यो हिमाल भनौँ न हामीले, के त्यसलाई चाहिँ के हो, हिमालय हो त्यो?
हिमालय हो। अनि पख अर्को कुरा तिमीहरूले बुझ्नुपर्ने चाहिँ हाँ खर्क डाँडो भन्छ उयो छैन, यो 6 किलोमिटर लामो चाहिँ तिब्बत धादिङ सिमाना त्यति हो।
हजुर।
यता यो त रसुवा पर्छ, रसुवा नुवाकोट पर्छ।
ए ए ए भनेपछि सरहरूलाई त्यहाँ पुग्न कति दिन लाग्यो? त्यहाँबाट अब 3 दिन लाग्यो है पुरै टोटलै हिँडेर होइन सर?
3 दिन। 3 दिन हिँड्यो टोटल।
हजुरहरू हिँड्दा कहाँबाट हिँड्नु भयो यहाँ चाहिँ?
हामी यहाँबाट गएर ऊ त्यहाँ उतापट्टि लिङ्जो भन्ने एउटा सुन्दर गाउँ छ, लिङ्जोबाट एक दिन सिन्दुर खर्क बस्छौँ यो ओल्लो डाँडोमा।
ए हजुर।
अनि त्यहाँबाट अर्को त्यो के चौरी खर्क छ, त्यहाँबाट यस्तो माथि यो झरनाहरू देखिँदै
ए यो पुरै नागेर जानुपर्ने चाहिँ कालो दर।
ए यसको त्यो भन्ज्याङको पारिपट्टि
म नि पुगेको छैन नि,
ओहो
म नि गएको छैन। म
गएको तिमी पनि गएको छैन
यो अहिले चाहिँ
अलि लेक लाग्ला भने अलिक म स्वास्थ्यमा समस्या छ, घाँटीको नि अपरेसन गरेँ।
हो? ए त्यसो भए त जानुहुन्न बाबु, त्यो त 4600भन्दा माथि छ, लेक लाइन त जानुहुन्न, त्यो आँटै नगर।
हेलो भाइ नमस्ते, सम्पूर्णलाई शुभ बिहानी। यतिखेर हामी रुवी भ्याली गाउँपालिकाको 3 नम्बरको सेर्तुङको हामी सेर्तुङ गेस्ट हाउसबाट तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। अहिले हामी रुवी भ्यालीको समग्र यहाँका ठाउँहरू घुम्ने क्रममा अहिले सेर्तुङमा छौँ। सेर्तुङ निकै रमाइलो ठाउँ छ। अहिले बिहान उठिरहँदा तपाईँले सर्लक्क पारिपट्टि एउटा हिमाल देख्न सक्नुहुन्छ। त्यहाँ पारि निकै रमणीय देखिरहेको छ। त्यसै गरी त्यहाँ एउटा हिमाल देखिरहेको छ, त्यहाँ पनि एकदम रमाइलो देखिरहेको छ। अझै रमाइलो ठाउँ हेर्न देखाउनको लागि अझै हामी माथि जाने तर्खरमा छौँ। सम्पूर्ण साथीहरू तयारी गर्दै हुनुहुन्छ। यहाँको
एक दिन पुग्दैन त्यहाँ।
अब समग्र पुग्दैन।
3 दिन लाग्छ बाबु, 3 दिन।
ल हेर्नुहोस्, अब यसलाई यताबाट देखाउँ सर, यहाँबाट घुमाउँ। यहाँको फुटबल खेल्ने, सरी भलिबल खेल्ने ठाउँहरू म अस्ति जिल्ला स्तरीय राष्ट्रपति रनिङ सेल रुवी भ्यालीले जितेको थियो। किन भन्दा त यहाँ यति खेलाडीहरू हुन्छ बेलुका, यहाँ यति रमाइलो खेल्नुहुन्छ। रुवी भ्यालीको सेर्तुङका भाइ बहिनीहरूले खेल्ने ठाउँ। ल समग्र
3 दिनमा त्यो ओल्लोपट्टि के यो हिमालय होइन, यो त हार्ची पास भन्छ यसलाई।
यो हिमाल चाहिँ कुन हिमाल हो?
हेर्नु सर गाउँ।
यो धेरै दिन बस्दैन, यो हार्ची पास हो।
अहिले हामी
यो हाँखर्क धादिङ र के अरे तिब्बतको सिमाना यति 6 किलोमिटर छ।
गणेश हिमाल त्यही हो।
अनि त्यसपछि पाबिल पिक यही हो।
त्यहाँ आफू त्यहाँ गएको भए पो थाहा
ए पाबिल पिक यही हो?
यो पाबिल पिक हो,
ए पाबिल पिक यतापट्टिको चाहिँ के होला गणेश हिमाल भने यही हो?
यो गणेश हिमाल।
ए
Ganesh first second third fourth भन्दो रहेछ।
अँ
हामीले नक्सामा हेऱ्यौँ भने यसलाई गणेश फोर्थ भन्छ पाबिल पिकलाई।
अँ अँ
धादिङमा मात्रै पर्ने चाहिँ त्यही हो, त्यति मात्रै, त्यही मात्रै हो।
ए
मलाई त्यो धेरै जानकारी छैन। गणेश हिमाल त गोर्खापट्टि धेरै पर्छ भन्दो रहेछ नि, के हो सर?
हो गोर्खा हो, गोर्खा धेरै हो।
त्यो गणेश हिमाल त धादिङको भन्दो रहेछ नि, गोर्खाको भन्दा।
यतापट्टि फेरि धादिङ बेस क्याम्प धादिङमा छ यतापट्टि। हामी त्यही बेस क्याम्प जाँदा साथी बिरामी भएर फर्क्या हो। बेस क्याम्प पुग्नु एक दिन बाँकी थियो है। यताबाट गयौँ भने चाहिँ 6 दिन लाग्छ त्यो यो यहाँ गणेश हिमाल बेस क्याम्प पुग्नलाई।
यताबाट पनि 6 दिन। ए
अनि गणेश कुण्ड छ त्यसको तल्लोपट्टि, त्यही गणेश कुण्डबाट नेत्रावती नदी बगेको हो।
ए नेत्रावती भन्नु र हाम्रो अहिलेको यो के अरे हामी
सेतो
आँखु एउटै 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 हो, त्यहाँबाट हो आएको।
आँखो भन्नु एउटै हो नि, एउटै हो नि सर होइन? ए
अनि त्यो गणेश रेन्ज हो यो सबै गणेश रेन्ज हो,
हजुर। ए ठिक छ।
गुड मर्निङ रुबेली त त्यही हो।
गणेश हिमाल श्रृङ्खला।
ल अहिले हामीले चिया पानी पनि खाइसक्यौँ, चट्ट लगाएर अब अगाडि बढ्छ बिस्तारै।
हामी हिँड्दै गर्दा
उयो सिङ्ला ए
हजुर, त्यसलाई पो
यता यता हो? ए मिस्टेक भएछ अलिकति।
यो सिग्नल लाने के?
ए भारी चाहिँ सिङ्ला लाने?
हजुर, यहाँबाट बोकेर लानु पऱ्यो।
ए कति दिनमा पुर्याउनुहुन्छ? कति घन्टामा पुग्छ सिङ्ला?
सिग्नल तपाईँको 5 घन्टा लाग्छ ल।
5 घन्टामा पुग्नुहुन्छ खच्चड। ल दाइले भनाइअनुसार अब यहाँबाट हिँडेर पनि हामी 5-6 घन्टामा मजाले सिङ्ला पुगिन्छ भन्ने भनाइ छ। तर पनि यद्यपि हामी कुनै दिन मिलाएर फेरि घुम्ने प्रयासमा गरौँला।
अब हाम्रो हिँडाइ ठ्याक्क यो फुट ट्रेल छ, चट्ट लाएर ढुङ्गालाई चाहिँ स्ल्याब ढुङ्गालाई चाहिँ ट्याक्क मिलाएर बिछाइएको छ सरल। अब यसमा हामी सरल हिँड्छौँ। कुन? आलु पखडा हो।
आजकल धान रोप्ने एकतिर, अनि अहिले बिहान कहिले जाने कोदोको बिउ ओहाल्ने, अनि दिउँसो जाने कोदो रोप्न जाने।
कोदो रोप्ने कुन बेला हो?
अब यही सुरु भयो।
सुरु भयो।
सुरु।
हजुरहरूले आलु लाउनु भएको छैन यहाँ चाहिँ?
आलु हाम्रो सबै आलु छ त्यो।
आलु चाहिँ माथि हो?
होइन, यही भित्र यही सबै आलु हो।
आलु, ए आलु लगाइरहनु भएको छ यहाँ त।
यही आलु हो सबै।
कहिले हो यो आलु खन्ने चाहिँ?
यहाँ आलु खाने त आजकल खाने पनि हुन्छ, हाम्रो त असारतिरै साउन भदौ भदौ
अब हामीले कसरी लानु पऱ्यो भने हजुरहरूलाई भन्दा हुन्छ?
हुन्छ हुन्छ जति पनि आजकल त।
खनिदिनुहुन्छ? ओहो, मलाई 9 10 4 5 5 6 किलो जति यसो लानु पर्ला जस्तो यहाँको आलु।
ल आलु त हामीले यतातिर त सबै आलु त्यो हो नि, हाम्रो त बारी सबै आलु।
ल खनेर त्यस उ त्यो उमा होटलमा ल्याएर राखिदिनुहुन्छ?
यो होटलमा
5 किलो 5 किलो एउटा सरले भने भनेर 6 किलो 5 किलो म पैसा कति बोकिनँ फेरि।
होइन होइन, मै पनि काममा यहीँ छ आज।
ल आज खन्नु, खनेर खाना खाने टाइममा ट्याक्क अहिले लिएर आउनु है त।
हुन्छ ल।
ल आलु लानु पऱ्यो, माथि घुमेर आउँछ।
अब अहिले कहाँ माथि जाने? माथि त मेरो विशाल तामाङ।
हजुरको शुभ नाम के भन्नु त? म विशाल तामाङ।
हजुर।
ल विशालको तामाङको घर कता हो, आलु कता हो भनेर सोध्छु है।
मेरो घर त यो पालिकाको माथि।
ए पालिका माथि हो।
यो पालिकाको माथि।
ल अहिले कति रुपियाँ किलो छ आलु? किलो कि पाती?
आलु त पातीको त हाम्रो त कति 150 छ।
150 छ। ए हस्।
किलोको त कसरी होला खै।
सायद गाउँपालिकाले अब किसानहरूलाई ट्र्याक्टर वितरण गर्नलाई होला, ट्र्याक्टर ल्याइसकेको छ। अब यहाँलाई पनि कृषिलाई चाहिँ अलिकति आधुनिकीकरण गर्नको लागि अहिले ट्र्याक्टरहरू ल्याइसकेको छ। अब केही समयमा नै वितरण गर्ने सोचमा होला होइन सर?
हो सर।
अब रुवी भ्यालीलाई आधुनिकीकरणमा लानु पऱ्यो नि होइन? सेर्तुङको प्रहरी चौकी चाहिँ यहीँ पर्छ। प्रहरी चौकी सेर्तुङ, रुवी भ्याली गाउँपालिका 3 सेर्तुङ लेखेको छ। यही भवन है प्रहरीको चाहिँ। ल हेर्नु, अलिकति हाम्रो सुरक्षा दिने होइन सरहरू बस्ने घर यही हो। अब यहीँबाट ठ्याक्कै यहाँ पालिका कार्यालय यहीँ भइहाल्यो, यहीँबाट नजिक छ। यहाँ प्रहरी कर्मचारीसँग सम्बन्धित गुनासोको लागि भनेर एउटा बोर्ड पनि राखिएको छ। सो यहीँ हो प्रहरी कार्यालय। ठ्याक्कै यताबाट आउँदा आउँदै लेफ्टपट्टि पर्छ है त। अनि आमा कता हिँड्नु भयो त हजुर? घाँस काट्नलाई हिँड्नुभयो? ए कति उमेरको हुनुभयो हजुर?
लेगोर टु योजी मी दिप्ची।
हजुर। ए चिया खानुभयो?
च्या थाङजो छ उथुङजो।
ए खाने ल।
म खानेला।
ए यो डोकोमा चाहिँ के बोक्नुहुन्छ घाँस?
छियुजातरे।
ल हस्। ए आउँदै। दिदीहरू कता हिँड्नु लाग्नुभयो?
उता खेतमा।
खेतमा के छ अहिले? खेतमा चाहिँ धान रोप्ने?
अहिले धान रोप्ने। हजुर।
अरू खेत धान बाहेक अरू के छ? मकै,
धान भयो, अब धान सकेपछि कोदो रोप्ने।
कोदो। कति टाढा छ यहाँबाट?
धान रोप्न योभन्दा तल मुनि
ए हजुर एक्लै हो कि साथी पनि खेतलाहरू पनि लाउनुहुन्छ?
साथी छ,
साथी छ भने खेतलाहरू छ।
खेतालाहरू छ।
कसरी काम हुन्छ? पालै पालो पर्म लाएर?
भल भल।
ल हजुर जानु होला है त। ल
अहिले माथि जानुपर्ने छ।
ल सो अब हामी मासतिरको यात्रामा अघि बढ्दैछौँ। निकै जाडो छ है, निकै जाडो पनि छ। सो अब बिस्तारै हामी सिनको खोजीमा छौँ हामी मासतिर। त्यतिखेर माथि गएर चाहिँ अब माथिको गणेश हिमाल र पाविल पिकको अवलोकनमा हिँड्दैछौँ।
यहाँ चाहिँ बाख्राको खोर रहेछ। बाख्रा चाहिँ अलिकति यो युनिक कलरको,
हामीले यसलाई च्याङ्रा जस्तो देखिने क्या हेर्नु।
यस्तो कलरको बाख्रा रहेछ।
निकै रमाइलो ठाउँ छ नि होइन?
गाउँ त कति रमाइलो कति रमाइलो।
ल
हिमाली गाउँ बस्तीहरू भनेको प्रायः यस्तै नै हुन्छ, एकदम रमाइलो। यस्तो राम्रो पुरानो गाउँ बस्तीहरू छ, के राम्रो छ हेर्नु, घरहरू कति पुराना छ।
माने फरफराएको यो
यो डस्टबिन राखेको चाहिँ एकदम राम्रो लाग्यो।
हो
यस्तो गाउँमा हेर्नुहोस्, गाउँको बिचबिचमा गोरेटोमा गल्लीहरूमा चाहिँ यसरी डस्टबिन राखिदिएको छ। यो डस्टबिन पनि हेर्नुहोस् न, स्ट्यान्ड मात्रै फलामको छ। अनि यो चाहिँ चोयाको के, यो इन्भाइरोमेन्ट फ्रेन्डली खालको छ।
ओरिजिनल यहाँकै
अनि यो चाहिँ गजब लाग्यो। गाउँ गाउँमा यसरी नै त्यहीँको लोकल
यहाँका यो सिस्नो हेर्नुहोस्, हरियोपन निकै राम्रो देखिँदो रहेछ बिहानमा होइन।
बिहानमा एकदम क्लियर छ। अझ उयो माथि यो थुम्को छ नि, त्यहाँबाट राम्रो भ्युज आउँछ।
हजुर हो, गाउँ पनि निकै।
गाउँहरू पनि राम्रो देखिन्छ त्यहाँबाट। यो फोटो खिच्ने समय चाहिँ अहिले हो।
ए ए
अब एकछिनमा कुहिरो आइहाल्छ।
ए ल निकै सुन्दर देखिएको छ हेर्नुहोस् सेर्दुङ गाउँ। अझै हामी माथिबाट तपाईँहरूलाई अलि भरिपूर्ण सम्पूर्ण देखाउने कोसिस गर्नेछौँ। हेर्नुहोस् माथि गणेश हिमाल, त्यसरी यो के भन्नुपर्छ, यो के पिक रे, मनासुल पिक होइन, पाविल पिक, पाविल पिक होइन,
यो प्याल्दोर पाबिल, प्याल्दोर प्याल्दोर पनि भन्छ, पाबिल।
प्याल्दोर पिक। ल हेर्नुहोस्।
कस्तो राम्रो छ।
अनि यो सनराइज भइसकेपछिको दृश्य हो यो। ठ्याक्क माथिबाट सनराइज भयो, तल तिप्लिङ यस्तो स्याडोमा यस्तो दामी देखिँदो रहेछ। ल हेर्नु, ठ्याक्कै सनराइज भएको छ अहिले। अहिले भर्खर ठ्याक्क पारीबाट सनराइज भइसकेको छ। निकै यो घाम उदाइरहँदा यसको छाया यस्तो दामी देखिन्छ यहाँ हेर्नुहोस् त स्याडो। ओ my God, ठ्याक्क तिप्लिङलाई चाहिँ क्या मजाले हेर्नुहोस् त, ट्याक्कै मुनिबाट तिप्लिङ सरी सेर्दुङ पर्छ। ल हेर्नुहोस् यस्तो दामी देखिरहेको छ। वाउ, सिन हेर्नुहोस्, यताको ब्याकग्राउन्डहरू सबै हेर्नुहोस्, छुट्टै रमणीय वातावरण देखिरहन्छ। ल अनि हजुरहरू कहाँसम्म त दाइ?
म चाहिँ बाख्रा लान्छ।
बाख्रा कति माथि हो?
हजुर, म चाहिँ यहाँ फ्यान्जे आलु रोप्ने जग्गातिर।
ए आलु रोप्ने, आलु खाने बेला भयो?
छैन छैन,
अलि बेला भएन? ए भदौमा हो।
भदौ महिनामा खन्छ भन्दै।
ल यसपालि गहुँ रोप्नु भयो यसमा, आगो पनि आलु रोप्ने यो बारीहरूमा।
हजुर हजुर हजुर
ल हामी यति माथि आइसक्यौँ कि ताकि यहाँबाट त्यो गणेश हिमाल हो नि त यो पाविल।
हजुर हजुर पाइल
ए तपाईँ पुग्नु भयो यता?
पुगेको हजुर।
कुन ठाउँ पुग्नु भयो गणेश हिमाल फेरि?
हजुर त्यो न के अरे अब त्यहाँ न न के अरे चैत्र वैशाखसम्म चाहिँ गोठ लान्छ त्यहाँ।
ए चैत्र वैशाखमा गोठ लानुहुन्छ?
हजुर।
कति दिन लाग्छ यहाँबाट गोठ लान?
यहाँबाट 3 दिन लाग्छ।
3 दिन लाएर गोठ लानुहुन्छ।
हजुर।
कहीँ गणेश हिमालको फेदीमा?
गणेश फेरि भन्दा अलिकति माथि नै हो।
ए
न अलिक तलै लान्छ।
ए त्यहाँ चाहिँ के पाउँछ खास गोठ लानको लागि? के के छ त्यहाँ खानेकुराहरू सबै?
सर न के यहाँबाट लानुपर्छ।
ए सबै बोकेर, ठिक छ।
हजुर।
अनि गाईबस्तुले चाहिँ खानेकुरा राम्रो पाउँछ त्यहाँ?
त्यहाँ चाहिँ न के अरे गोठालोको अलिकति असुविधा छ त्यहाँ चाहिँ, न के हेर्नु पर्दैन त्यति हो।
ए हेर्नै पर्दैन, ल्याएर छोडेपछि भयो।
त्यहाँ चाहिँ हेर्नु पर्दैन। हजुर।
ए बिहान बेलुका?
बिहान बेलुका अलिअलि बाँध्ने,
त्यति भएपछि हुन्छ।
अनि दुध दुहुने छ भने अलिअलि दुह्यो
अनि दुवाको दुध चाहिँ के गर्ने त्यहाँ?
त्यहाँ, त्यही हो, त्यति हो। अब न के अरे अब किने त्यति साह्रो छैन।
खिर के अरे घिउ बनाउने?
हजुर, घिउ बनाउने अलिअलि खाने त्यति हो।
ल ल जाउँ। फाइनली यहाँ गुम्बा आइसकेका छौँ सेटुङभन्दा।
यो पोहोर साल
हजुर ए ल ए ल हेर्नुहोस् यहाँ गुम्बा
यो भूकम्पले भत्काएर यो नयाँ बनाएको।
अहिले पुनर्निर्माण भइसकेको रहेछ।
हजुर।
सेम गिलिन्जो गुम्बा जस्तै रहेछ त उहाँको, झालाङमा गिलिन्जो गुम्बा छ नि, सेम यस्तै रहेछ। ल
पहिला
एउटै प्याटर्नको रहेछ है।
मूर्तिहरू यस्तो राम्रो हुन्थ्यो, अब भूकम्पले पुरा भत्काएको।
ल
अब त मूर्ति पनि छैन, के गर्नु।
ल ल ल यहाँ आलु खेती हेर्नुहोस्, ट्याक्क आलु होइन, यहाँ पनि निकै राम्रो रहेछ आलु। वाह ल
यसपालि त सब कुहियो कि आलु।
यस्तो राम्रो ठुलो फाँट रहेछ यहाँ है।
ल दादा, म त माथि पुग्नुपर्छ है।
ल हो ल हजुर, ल ल ल ल नमस्कार हजुर, ल ल नेपाल।
ल नमस्कार हजुर, नमस्कार हजुर।
गुम्बाको पनि मलाई अलिकति आइडिया छ, तर त्यो मम्बा र गोम्जाथरको उत्पत्ति अनि सेर्तुङको नाम कसले यो चाहिँ मलाई भित्रै थाहा छैन है। अनि कुवा भएपछि अनि बेलुका बेलुका चाहिँ जहिले पनि तपाईँको चाहिँ बेलुका बेलुका यो फेरि एकछिन नखिच्नु छ
यो अनि
यहाँ एकछिन यो जम्मा खिच्नु छ यो फोटोहरू तपाईँको।
ल ल
अनि यहाँ ल लागौँ सर, अब फेरि छोटो लिउँ अनि जाउँ, छोटो लिउँ। त्यो मैले बोलेको कुराहरू यदि मिलेन भने अहिले त्यो कुराहरू म अलिक फेरि भेटफेर गरेँ भएन भने नभए डिलिट गर्नु है।
खिचौँ न खिच्न चाहिँ अब हजुरले बोल्ने कुरो त अब धादिङले इजी पनि हुन्छ नि, तर यहाँ स्पोर्टमै खिचेको फरक पर्छ नि त, फिल्ममै खिचेर होइन। एन्टी लाइट पर्छ होला।
फोटो खिच्छु सर, फोटो है।
ल साथीहरू है, एक दुई भिडियो सर्ट लिनु कि हाम्रो भिडियो लिनु होला है।
भिडियो आयो सर।
अघि
6 बजीतिर।
6 बजे जानुभयो? कति टाढो जानुहुन्छ यहाँबाट? ल भाग्नुभयो। अनि तपाईँहरूको भाषामा
हाम्रो भाषामा चाहिँ नुमसेल।
नुमसेल भन्छ।
नुमसेल?
हजुर।
ए
ए पत्कर भन्दैनन्?
तामाङ भाषामा चाहिँ नुमसेल भन्छ कि।
यसलाई कहाँ कहाँ लाने तल सेतुङै पुर्याउने हो?
हजुर, सेर्तुङ।
ए अनि हजुरहरू कति पढ्नुभयो, के के गरिरहनु भएको छ? कति
10मा पढ्दैछु, यसपालि एससी दिने हो।
यसपालि एससी दिने हो?
हजुर।
आज बिदा है,
आज स्कुलमा जानुपर्छ।
अब जानुपर्छ।
हजुर।
ल ठिक छ।
स्कुलमा कार्यक्रम छ आज शनिबार है,
भनेपछि बिहानमा एउटा काम गरेर स्कुल जानुहुन्छ।
हजुर।
अनि हजुरहरूको स्कुलमा जस्तो यो कार्यक्रम भइरहेछ, के को लागि भएर कार्यक्रम भइरहेको भने के थाहा छ हजुरहरूलाई? ल थाहा छैन है।
थाहा होला, 10 कक्षामा पढिराख्नु भएको छ, पक्कै थाहा हुनुपर्ने हो।
हजुरहरूको पढाइ के छ? टिचरहरू सबैजना आउनुहुन्छ? कुनै सब्जेक्टहरूको टिचरहरू खाली छैन अहिले?
होइन, के अरे टिचरहरू सबै हुनुहुन्छ, तर अस्ति एकजना के अरे म्याथ पढ्ने सर चाहिँ जाँच दिन जानुभयो, अनि इङ्ग्लिस पढ्ने सर पढाउने सर चाहिँ उहाँको बुबा बित्नु भएको रहेछ,
त्यहाँ हेर्नु न, उही
ए
त्यही कारणले आउन सकेको छैन।
हो, त्यो खाली पिरियडमा के गराउनुहुन्छ सरहरूले?
हामीलाई खाली पिरियडमा चाहिँ के अरे मनिटरले हेर्छ कहिले कहिले, अनि फेरि अर्को सरले पढाउनु हुन्छ क्या हामीलाई। हजुर ठिक छ।
अरू सब ठिक छ? कतिजना स्टुडेन्ट छ हजुर क्लासमा?
हाम्रो क्लासमा 10मा चाहिँ 24 जना छ, अरूमा चाहिँ छ होला, यसपालि 10मा चाहिँ 24 जना मात्रै।
गएको वर्ष साथीहरू के अरे दाइ दादा दिदीहरू सबै पास हुनुभयो एसईमा?
रिजल्ट आएको छैन, रिजल्ट अब असारको के अरे 7 गते आउँछ होला।
ए अब ल हस्, धन्यवाद बहिनी।
तपाईँको त फुट्या रहेछ यो।
ल
पर्यटन गन्तव्यहरू जस्तो हामीले नेपालकै पहिलो स्मार्ट भिलेज घलेगाउँ पनि हामीले लमजुङको घलेगाउँ पनि हेरेका छौँ।
ओ my God, ल ल ल यस्तो दामी ठाउँ हेर्नु सर।
नेपालकै पहिलो होमस्टे हेरेका छौँ, सुरुबारी पनि घुमेका छौँ, कास्कीको घान्द्रुक पनि हेरेका छौँ।
ल म छक्क परेँ, म दङ्ग परेँ, ल म अचम्म परेँ। बाफ्रे, यस्तो सुन्दर ठाउँ, top view. Oh my god, oh my god, oh my god. हेर्नुहोस् सर, पछाडि हेर्नुहोस्, पछाडि हेर्नुहोस्, पछाडि हेर्नुहोस्, ओ पछाडि हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नु पछाडि म कहाँ छु?
अगाडि किन हेर्नुहुन्छ?
अझै माथि टावरमा छ यार। ओ my God, म कहाँ छु? गणेश हिमाल त मेरो हातमा देखिछु, पाबिल हिमाल मेरो हातमा देखिरहेको छु, ओ मैले पेन्दोक हिमालमा हातमा देखिरहेको छु। यस्तो दामी सुन्दर ठाउँ है। सेतुङबाट करिब हामी आधा घन्टा एक घन्टा हाइकिङमा माथि डाँडामा आइसकेपछि यस्तो दामी ठाउँ हेर्नुहोस् त। तपाईँ किन जानुहुन्छ के अरे मुक्तिनाथ, जोमसोम सबै चिज यहीँ छ, घलेगाउँ, घान्द्रुक।
अब यो
आहा, धादिङको यो मनमोहक दृश्य ल हेर्नुहोस्, यति लोभ लाग्दो छ। हो my God, हो my God. पछाडि हेर्नुहोस्, पछाडि हेर्नुहोस्, ल हेर्नुहोस् हिमाल।
त्यहाँ माथि जान दिँदैन कि जस्तो लाग्छ।
ए सर,
माथि नजाउँ, माथि नजाउँ।
हो हो,
तर त्यहाँ तलबाट छ कि मेन पार्ट।
ल यस्तो दामी ठाउँ, ल हेर्नुहोस् त,
ड्रोन तलबाट उडाउँला है, नभए देख्ला है त्यहाँबाट नि।
ड्रोन त यहाँबाट लिए राम्रो, यहीँबाट लिउँ अनि जाउँ है।
यहाँबाट राम्रो। ल
ड्रोन सिन यहाँबाट लिउँ।
फोटो यहाँबाट माथि आउँछ
ल जाउँ। ल निकै रमाइलो ठाउँ, घुम्ने क्रम जारी छ। हामी यहाँ माथि अब पुरानो दरबारतिर जाँदैछौँ, पुरानो ऐतिहासिक दरबार, रुवी भ्याली सेतुङमा रहेको ऐतिहासिक दरबारतिर जाँदैछौँ। हेर्नुहोस्, पुरै जङ्गलको बिचमा लालीगुराँसै लालीगुराँसले ढाकिएको ठाउँबाट ट्याक्क हामी सेडी सेडीबाट अब छिर्दैछौँ। अब हेरौँ, ओ my God, ल हेर्नुहोस् यति राम्रो ठाउँहरू यसरी लुकिरहेको छ ठाउँ। हेर्नुहोस्, प्रचार प्रसारको कमीले। हेर्नुहोस् सरर जाउँ, हेर्नुहोस् पर माथि डाँडामा ठुलो माने छ। वाह, यो फुट ट्रायलबाट फुत्त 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 यसरी हिँड्न बिहान निकै रमाइलो फिलिङ हुन्छ। ल हेर्नुहोस्, ओ my God. अब सेतुङ त्यही तल हो फेरि। ल सर हेर्नुहोस्,
दादाहरू पहिला कम्ती अहिले भग्ना
अहिले फाइनली हामी दरबार एरियामा आइपुगेका छौँ। वाह,
अब यहाँको एउटा टिकटक बनाउनु पर्यो, मेरो काम त्यति हो।
ल सर, चन्द्र सर आउनुहुन्न? कता पुऱ्याउनु भएको त बहिनीहरू? पुऱ्याउनु हो। ल
आज फर्किन्छु भन्थ्यो।
महँगो नि त छ नि क्यामेरा बनाएर।
महँगै त होइन, क्यामेरा भन्दा त के महँगो हो र?